नमस्ते दर्शकवृन्द, नमस्ते। हाम्रो प्यारो साथी बिपिन जोशी 3 वर्ष अगाडि मात्रै कृषि पढ्नको लागि इजरायल पुग्नु भएको थियो र इजरायल पुगेको 23 दिनमा नै हमासले बम हान्ने क्रममा बङ्करमा लुकेका बिपिन र साथीहरूलाई बिपिनले आफ्नै हातले बम समातेर फालेर आफ्नो केही साथीहरूलाई जोगाएर नेपाल पठाउन सफल बिपिन जोशी भने आफै अहिलेसम्म बेपत्ता छन् र 2 महिना अगाडि मात्रै बिपिन जोशीको साहसी मम्मी र बहिनी इजरायल पुगेर इजरायलको प्रधानमन्त्री र हमासलाई ज्ञापन पत्र बुझाउनु भएको र थियो। त्यस पछाडि इजरायलमा बस्ने नेपालीहरूले बिपिन जोशीको रिहाईको माग गर्दा इजरायलमा र्याली गर्नुभएको थियो र त्यस पछाडि बिपिन जोशीको मम्मी र बहिनी नेपाल फर्के। लगत्तै केही दिन अगाडि मात्रै हमासले 48 जना बन्दीको नाम लिस्ट निकालेको थियो। त्यसमा बिपिन जोशीको नाम पनि रहेको थियो। तर बिपिन जोशी अहिलेसम्म कहाँ छन् भनेर थाहा नपाएको कारणले बिपिन जोशीको मम्मी र बहिनी फेरि पनि युएस प्रेसिडेन्ट डोनाल्ड ट्रम्पलाई भेट्नको लागि आज मात्र युएस पुग्नु भएको छ र भोलि युएस प्रेसिडेन्ट डोनाल्ड ट्रम्पसँग भेटघाट हुनेछ। डोनाल्ड ट्रम्पले क्यानाडाको प्रधानमन्त्री मार्क कार्नी र इजरायली प्रधानमन्त्रीलाई संवाद गरेर त्यसरी दुईजना प्रधानमन्त्रीले र डोनाल्ड ट्रम्पले गरेर हमासलाई थ्रेटनिङ गर्नुहुनेछ र त्यस पछाडि हमासले जति सक्दो बिपिनलाई रिहा गरेर बिपिन जोशी युएसमा आएर आफ्नो मम्मी र बहिनीको साथमा नेपाल फर्किँदै हुनुहुन्छ र नेपालमा नेपालीहरूको महान चाड दसैँसँगै मनाउनुहुनेछ। नभए पनि आउने दीपावली आफ्नो दिदीबहिनीको हातबाट टिका लगाएर दीपावली मनाउनुहुनेछ र सँगै बस्नुहुनेछ भन्दै दर्शकवृन्द, यो भिडियोलाई जति सक्दो लाइक, सेयर, कमेन्ट र रिपोस्ट गरिदिनुहोस्। हजुरहरूको सहयोगले गर्दाखेरि बिपिनसम्म पुग्नेछ र हमासले बिपिनलाई रिहा गर्नको लागि सहयोग पुग्नेछ र यस टिकटक च्यानललाई फलो पनि गरिदिनुहोस् भन्दै धन्यवाद। हजुरहरूको सहयोग सधैँ अमूल्य नै रहनेछ र त्यसरी नेपालीहरूको महान चाड दसैँको शुभकामना भन्दै हस् त धन्यवाद दर्शकवृन्द, नमस्ते।